बाँकी खबरहरू। रोल्पाको सुनछहारी, थवाङ र परिवर्तन गाउँपालिकाका केही गाउँ पहिरोको उच्च जोखिममा छन्। वर्षेनी पहिरोले जनधनको क्षति हुन थालेपछि कतिपयले वर्षायाममा गाउँ नै छाड्नुपर्ने बाध्यता छ।
अघिसम्म 45 घर परिवारको बसोबास रहेको रोल्पाको सुनसहरी गाउँपालिका 3 चालाबाङमा अहिले जम्मा 22 घर परिवारको मात्र बसोबास रहेको छ। वर्षेनी पहिरोका कारण धनजनको क्षति हुन थालेपछि स्थानीय बसाइ सर्ने गरेको स्थानीय अमन बुढा मगरले बताउनुभयो।
यहाँ अब धेरै बस्तीहरू थियो, त्यस अब यसले अब गाउँै अब यहाँ सर्ने स्थिति बनाइराखेको छ।
सुनसहरी गाउँपालिका 3कै हुकिङ गाउँमा त झन 20 घर परिवारमध्ये 3 घर परिवारको मात्र बसोबास रहेको छ। पहिरोका कारण गाउँ नै जोखिममा परेपछि स्थानीयले बस्ती छोड्नुपर्ने बाध्यता बनेको हो। सडक विस्तार गर्ने क्रममा जथाभावी ट्र्याक खोल्ने क्रम नरोकिएपछि जिल्लाका 3 दर्जन बढी गाउँ पहिरोको उच्च जोखिममा रहेको जिल्ला दैवी प्रकोप उद्धार समितिले बताएको छ। तर ती पहिरो नियन्त्रण गर्ने बारेमा भने स्थानीय जनप्रतिनिधिहरूसँग कुनै योजना छैन।
योजना अब हाम्रो पैसै कम आउँछ, जनसङ्ख्या आधार कम छ, जनसङ्ख्या आधारमा वाडामा पैसा कम आउँछ, वाडाबाट पहल गर्ने उचित छैन, अब पैसैले पुग्दैन।
विपद आइसकेपछि तातिनुभन्दा पहिले नै जोखिम न्यूनीकरण गर्नेतर्फ स्थानीय सरकार र प्रशासनको ध्यान जान जरुरी छ भने स्थानीय आफै पनि चनाखो हुनुपर्ने देखिन्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।